उसलाई चाहिँ के आएछ, उसलाई चाहिँ म चाहिँ भगवान् हो भइसकेँ, अब चाहिँ म चाहिँ भगवान् जस्तो भइसकेँ भन्ने उसलाई अनुभव हुन थालेछ क्या। कारण किनभने त्यहाँ भिडियो हाल्दो रहेछ क्या, लाइक हुन्छ नि मान्छेहरूलाई सहयोग गरेको होइन, मान्छेहरूलाई सहयोग गरेको चाहिँ हाल्दो रहेछ। अनि मान्छेहरूलाई चाहिँ वाउ यसलाई गिफ्टिङ गर्दा चाहिँ होइन लगेर गरिबहरूलाई दिँदो रहेछ, बाँड्दो रहेछ भन्ने जस्तो बनाउँदो रहेछ क्या त्यसले चाहिँ, यो मान्छेले चाहिँ। किनभने उसको त्यो बोलीचालीबाट व्यवहारबाट थाहा हुन्छ। असली रूप भनेको मान्छेको कसरी थाहा हुन्छ थाहा छ? तपाईँ र मेरो पहिलोचोटि भेट भयो अरे, भेट हुँदा चाहिँ तपाईँलाई मैले हजुर तपाईँ के छ सन्चै बिसन्चो भनेर सोधेँ, मिठो स्विट भोइसमा होइन, तपाईँको नजरियामा म कस्तो हुन्छ नि, कस्तो मिठो बोलेको हेर पहिलो भेटमै हुन्छ नि, कस्तो मिठो बोलेको राम्रो रहेछ मान्छे भने जस्तो हुन्छ। अनि फेरि दोस्रो दिन तेस्रो दिन गर्दा गर्दै भेट्दा भेट्दा भन्दा म असली रूपमा आउनु थाल्छु क्या। तपाईँलाई मैले अरूलाई कसरी दबाउँछु, कसरी हेप्छु, कसरी बोल्छु, त्यो असली रूप म देखाउँदै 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 जान्छु क्या। त्यो एकचोटि त्यो टिकटकमा दुई तिनवटा भिडियो, एउटा कुरा त के भने तपाईँले यो दिमाग राख्नु होला, जस्तै यदि तपाईँ सहयोगी छ भने, तपाईँको मनमा सहयोग भावना छ भने तपाईँले कहिले पनि पब्लिकमा ल्याउनुहुन्न मैले यसरी सहयोग गर्छु भने। यो भनेको एउटा देखाउटी हो क्या, देखाएर भिख माग्ने एउटा तरिका हो क्या यो। किनकि अब मैले सहयोग गर्छु भने म मानवताको हिसाबले सहयोग गर्छु क्या, मेरो धर्मको लागि सहयोग गर्छु नि त, बुझ्नुभयो? मेरो धर्मको लागि यदि मैले कसैलाई दान दक्षिणा गर्छु या गरिब दुखीलाई दिन्छु भने त्यो मैले भिडियोमा ल्याएर देखाइरहनु जरुरत पर्दैन क्या। यति आवश्यकता पऱ्यो भने देखाउनु पनि सकिन्छ, आवश्यकता पर्दा मात्रै। तर अब होइन, अब मलाई कसैले ल तैँले यस्तो गरिस् होइन, यस्तो गरिस् त ल हामीले यत्रो तैँले के गरिस् भन्दा ए यसो गर्दैछु तर मलाई देखाउन चाह छैन भनेर देखाउन सकिन्छ नि त। तर यो मान्छे त एक दुईवटा भिडियो हालेको रहेछ अनि मै हुँ भनेर यहाँ गाली गरेको सुनिहाल्नु भयो होला। यस्तो गरेर चाहिँ भाइ तेरो जिन्दगी चाहिँ नि न नेभर। अनि मलाई भन्दो होला तैँले, मलाई नि त आउँदो होला अब यो पछाडि गाली कि तँसँग यस्तो न लेभल छ न केही छ भने। अनि यहाँनिर लेभलको कारण मैले किन कुरा खुलाएँ नि, यसले चाहिँ के भनेको छ भने त्यो मान्छेलाई कि गेम खेलेछ हारेको छ होला अनि उयो रिभेन्स लिएको भन्ने टाइप्सको कुरा रहेछ। यस्तो गेम स्याम या इत्यादि होइन, हामी पनि गिफ्टरै हो। यो मेरो अर्को आइडी हो, मेरो पुरानो आइडी छँदैछ होइन, आवश्यकता परे त्यो पनि ल्याइदिउँला, राखिदिउँला यहाँ होइन। अनि त्यो सहयोगको भावनाहरू त्यो उसले त भिडियो हालेको छ, हामीले नहालेको भिडियो, नहालेको तपाईँले देख्नै नभएको भिडियोहरू जुन मेरो फेसबुकमा टन्न प्राइभेट गरेर राखेको भिडियोहरू र यो टिकटक अर्को आइडीमा टन्न प्याकेज प्याकेज बनाएर राखेको भिडियोहरू नै हालिदिउँला है। तर मलाई देखाउनु मन लाग्दैन। किन देखाउनु मन लाग्दैन? किनकि म राम्रै देशमा छु, कमाउने देशमा छु, रमाउने देशमा छु।